नमस्कार, कार्यक्रम प्रयासमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, विभिन्न प्रदेश जिल्लाको स्थानीय स्तरका गतिविधिहरूको बारेमा जानकारी गराउने क्रममा हामी पहाडबाट तराई झरेका छौँ। हजुर, प्रदेश नम्बर 2 महोत्तरी जिल्लाको एकडाँडा गाउँपालिकाको बारेमा आज हामी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। कार्यक्रम हेर्दै रहनुहोला। प्रदेश नम्बर 2 को महोत्तरी जिल्लामा 15वटा स्थानीय तहहरूमध्येको एकडाँडा गाउँपालिका, साबिकको एकडाँडा, भटौलिया, हलखोरी र कोलवा गाविसहरू मिली बनेको एकडाँडा गाउँपालिकाको कुल क्षेत्रफल 24 वर्ग किलोमिटर छ। 6वटा ओडामा विभाजित एकडाँडा गाउँपालिका विशेषतः मुस्लिम, दलित, अल्पसंख्यक बस्तीहरूको बाहुल्यता पाइन्छ र यहाँका स्थानीयवासीहरू मैथली भाषी हुन्। यहाँको जनसङ्ख्या 29,315 छ। 75% कृषि पेसामा आबद्ध यहाँका स्थानीयवासीहरू धान, गहुँ, मकै, मुसुर, रहर लगायतका खाद्यान्न उत्पादन तथा निर्यात गर्छन्। आँप, लिची, उखु लगायतका फलफुलहरू प्रशस्तै उत्पादन हुने यस क्षेत्रका बासिन्दाहरू पशुपालन, माछा पालन लगायतका व्यवसायबाट पनि लाभान्वित हुँदै आएका छन्। कृषिलाई निर्वाहमुखी तथा परम्परागत शैलीलाई छाडेर व्यावसायिक ढङ्गबाट अघि बढाउने योजना लिएर गर्ने हो भने प्रचुर सम्भावना छ यस क्षेत्रमा। तर पर्याप्त जनशक्तिको भने यहाँ पनि समस्या उस्तै छ। कृषकहरूको लागि यस गाउँपालिकाले सिँचाइमा विशेष ध्यान दिँदै आएको छ। 40 लाख बजेट कृषिमा छुट्याएको यस गाउँपालिकाले कृषकहरूको लागि बिउ बिजन वितरण, अनुदानको व्यवस्था गरिरहेको छ। त्यस्तै पशुपालनको निम्ति अनुदान तथा लक्षित कार्यक्रम अन्तर्गत 15 लाख बजेट विनियोजन गरेको छ। विकास लक्षित कार्यक्रमहरू स्थानीय तहको प्रमुख कार्य हुन्। त्यसै अनुरूप विशेष गरी पूर्वाधार विकासलाई यस गाउँपालिकाले बढी जोड दिएको छ।
हामीले चाहिँ सबैभन्दा बढी बजेट चाहिँ पूर्वाधार विकासमा विनियोजन गरेका छौँ। हाम्रो गाउँका जुन ससाना सडकहरू, गल्लीहरू हुन्छन् नि, त्यो हाम्रो स्थानीय सरकारको मूल प्राथमिकतामा छन्। हाम्रो गाउँपालिकाको मूल बीच भएर हुलाकी सडकको निर्माण हुँदैछ। त्यस्तै हाम्रो त्यो जलेश्वर बर्दिवास सडक पनि हाम्रो वडा नम्बर 5 र 6 चाहिँ छोएर गइरहेछ। त्यो पनि तपाईँको राष्ट्रिय योजना अन्तर्गत नै पर्छ। हाम्रो चाहिँ कृषि प्याकेट क्षेत्र भएको हुनाले हामी सिँचाइमा पनि धेरै ध्यान दिएका छौँ। हाम्रो माथि चाहिँ वडा नम्बर 6 को अगाडि हाम्रो मतलब औक्सी सिँचाइ योजना छ। त्यहाँबाट हाम्रो दुईटा मूल नहर आउँछन् जुन हाम्रो छवै वाडालाई चाहिँ त्यो कभर गर्छ। त्यसमा चाहिँ हाम्रो इच्छा छ कि 24 घन्टा त्यसमा पानी चलिरहोस्, हाम्रो किसानलाई चाहेको बेलामा पानी हाम्रो किसानले पायोस्। त्यसको हिसाबले हामी त्यो नहरमा, एउटा नहरमा तपाईँको 44 लाख, अर्को नहरमा चाहिँ लगभग लगभग 60 लाख जति हामीले बजेट विनियोजन गरेर प्रत्येक ठाउँमा आउटलेटहरू बनाउँदैछौँ, जुन किसानको आवश्यकता परेको बेलामा पानी खेतमा पुग्छन्, नभएको बेलामा मूल नहर भएर पानी बाहिर जान्छ।
शैक्षिक स्तरको सवालमा यस गाउँपालिकामा 15वटा सामुदायिक विद्यालयहरू छन् भने 9वटा निजी विद्यालय छन्। 3वटा मावि, 5वटा निमावि, 5वटा प्रावि र 2वटा धार्मिक स्कुल मुसलमान समुदायको मदरसा छ यहाँ। नेपाल सरकारको शैक्षिक नीति अनुसार कक्षा 1 देखि अङ्ग्रेजी माध्यममा पढाइन्छ यहाँको विद्यालयहरूमा। र यहाँ इलेक्ट्रिक इन्जिनियरिङको प्राविधिक कक्षा पनि श्री जनता माविबाट सुरु भइसकेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रको शैक्षिक उत्थानको निम्ति थप लगानी तथा सहयोग गर्नुपर्ने देखिन्छ, किनकि यहाँको धार्मिक स्कुलमा शिक्षक अभाव तथा थप शैक्षिक पूर्वाधारको व्यवस्था गर्नु एकदमै जरुरी छ।
मदरसा भन्ने बित्तिकै तपाईँको मुस्लिमहरूको धार्मिक संस्था। यो मदरसाको बारेमा भन्दाखेरि यो मदरसा हाम्रो 2050 सालमा स्थापना भएको हो। स्थापना हुँदाखेरि यहाँ सुरु सुरुमा एउटा मौलानालाई राख्ने गर्दथ्यो। उहाँ मौलाना हाम्रो धर्मगुरु, मौलाना भन्ने बित्तिकै के हुन्छ, धर्मगुरु, हाम्रो धर्मगुरुले हाम्रो धार्मिक शिक्षा दिइराख्नु भएको थियो 2050 सालदेखि 2064 सालसम्म। अनि 2064 सालमा आएर क्या नेपाल सरकारले बाटो खोल्यो, मदरसाहरूलाई पनि मूलधारमा ल्याई शिक्षा सरह सुविधा दिने। नेपाल सरकारले जुन एउटा क्राइटेरिया बनाएको छ मदरसालाई पनि हामी विद्यालय सरह सुविधा दिने, त्यो अन्तर्गत हामी 2064 सालमा यसलाई जिल्ला शिक्षा कार्यालयमा दर्ता गरायो। दर्ता गराएपछि तपाईँको के भयो, अब दर्ता हुने बित्तिकै हामीहरूले के त्यसमा शिक्षकको आवश्यकता पर्छ। शिक्षक सम्बन्धी माग गर्दाखेरि त्यो सालमा त दिएन, तर 2066 सालमा आएर हाम्रो एउटा पिसिएफ कोटा भनेर प्रदान गर्यो उहाँले। त्यो पिसिएफ कोटामा सिस्टमेटिक ढङ्गले मेरो नियुक्ति भयो। अनि त्यति बेलादेखि म यहाँको प्रभाव भएँ। अनि हाम्रो उर्दू शिक्षा प्लस दिनी, हाम्रो भाषा हुन्छ दिनी और दुनियावी, हाम्रो दिनी पनि यसमा आवश्यकता पर्छ र दुनियावी पनि आवश्यकता। दुनियावी भन्ने बित्तिकै तपाईँको के आउँछ, पढ्नको लागि मात्र हाम्रो मौलानाले त काम चल्दैन, मौलाना र हाम्रो दिनीको काम गर्छ। तर डाक्टर इन्जिनियर बन्नको लागि के हाम्रो त मूल शिक्षामा जानै पर्छ। त्यो अनुसार हामीले दुईटै पढाइ सुरु गरेको छौँ। अनि अहिले हामी 3 जना स्टाफ छौँ, एउटा म आफै भएँ, एउटा हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ, अनि एउटा हाम्रो मौलाना साहेब हुनुहुन्छ।
हजुरहरूको आफ्नो यो जुन मद्रसा हैन, अब हामीले त देख्यौँ दुईटा मात्रै रुम रहेछ हैन, हजुरहरूले अब कम्बाइन गरेर पढाइराख्नु भएको छ नि त नि हैन?
हजुर, रुमको अहिले अभाव छ म्याडम। अहिले कम्बाइनमै हामी क्लास चलाइरहेको छौँ, 1 2 एक ठाउँमा, 3 4 एक ठाउँमा। तैपनि म्याथमेटिकल पढाइ भएको बेलामा हामी क्लासमै यो गर्छौँ, अरू सब्जेक्टको लागि हामी बाहिर बसेर पढाउने काम गर्छौँ।
गाउँपालिकाले के कस्तो सहयोग गरेको छ हजुर?
गाउँपालिकाले अहिले ठिक ठिकै, अब भर्खर गाउँपालिका लागू भएछ, उहाँहरूलाई पनि नीति नियम सम्बन्धी सम्पूर्ण जानकारी नभएर तर सक्दो जति सहयोग भइरहेछ।
स्वास्थ्य, शिक्षा, महिला तथा बालबालिका लगायतका क्षेत्रहरू स्थानीय तहमा समेटिएसँगै यहाँ शाखा प्रमुख तथा कर्मचारी अभावको समस्याले गर्दा कामहरू ढिलाइ कार्य सम्पादन तीव्र गतिमा जान सकिरहेको छैन। आफ्नो क्षेत्रमा महिला शिक्षा, प्रजनन तथा सरसफाईको लागि गरिँदै आएका योजना तथा कार्य तर्जुमाप्रति यस गाउँपालिका सचेत देखिन्छ। महिलाको हकमा कस्तो छ सर? यो क्षेत्रमा महिलाहरूको अवस्था कस्तो छ?
अब हाम्रो तराई वास्तवमा भनौँ हो भने महिलाले गर्दा नै पछाडि परेको हो। अब पुरा परापूर्वकालदेखि नै घुँघट तान्ने, त महिलाको चाहिँ रीतिरिवाजभित्र हामी चाहिँ परापूर्वकालदेखिकै मानसिकतामा उनीहरूलाई घरभित्रै राख्ने, त्यति अब अरूसँग बोल्न नदिने हाम्रो जुन प्रथाहरू छन् त्यो हिसाबले हाम्रो तराई पछाडि पर्नुको मेन कारणै त्यही हो। पहिला पहिला हाम्रो तराई मात्रै शिक्षित 25% 26% थियो, जुन बेलामा पहाडमा तपाईँको शिक्षाको प्रतिशत 2% 3% थियो। यहाँ बोर्डर नजिक भएको हुनाले ठुला ठुला विद्यालयहरू पनि यही क्षेत्रमा थियो, तपाईँको शिक्षाका क्षेत्रहरू राम्रो यहीँ थियो। तर महिलाको उपेक्षाको हिसाबले यहाँको समाजले हेरेको कारणले गर्दा नै अहिलेसम्म महिला पछाडि परेको छ। तर स्थानीय सरकार आएपछि तपाईँको त्यसमा धेरै राम्रो सुधार भइरहेछ। प्रत्येक पालिकामा महिला विकास शाखा छ। हाम्रो पालिकामा पनि महिला तथा बालबालिका शाखा राम्रै काम गरिरहेछन्। महिलाहरूलाई जनचेतना अभिवृद्धिकरण मतलब अभिमुखीकरण तालिमहरूमा सहभागी गराइरहेछन्। सिपमूलक तालिमहरू पनि उनीहरूबाट पाइरहेछन्। अहिले पनि महिला विकासको तपाईँको हाम्रो जुन बजेट छन् तपाईँको 20-25 लाख रुपियाँ, त्यो सम्पूर्ण बजेट विनियोजन भएर अब कार्यान्वयनमा गइरहेछ। कतिवटा गोष्ठीहरू भइसक्यो। भर्खरै भर्खरै अस्ति चाहिँ त्यो महिला विकासको तपाईँको नेतृत्वमा चाहिँ महिला दिवस मनाइयो। सबैले चाहिँ हामीले त्यो तपाईँको शपथ खायौँ कि महिला हिंसा अब गर्दैन भनेर। त्यो हिसाबको कार्यक्रमहरू बढिरहेछ। महिलामा पनि अब जागरुकता आइरहेछ।
यहाँको स्वास्थ्य चेतना र महिलाहरूको हकमा भन्नुपर्दा शिक्षा, स्वास्थ्यप्रति किशोरी तथा महिलाहरू सचेत भइरहेका छन्। महिलाहरूमा घुम्टो ओढी बस्ने, घरकै कामकाजमा सीमित रहने बाध्यता अब बिस्तारै हट्दै गएको छ। यस गाउँपालिकाको उपाध्यक्ष मुसलमान समुदायबाटै हुनुभएको हुनाले पनि यहाँका महिलाहरूमा सकारात्मक चेतना अभिवृद्धि भइरहेको छ।
अहाँ जे कहलियै महिला सबके जे बारेमे जे कहलियै तऽ महिला सबके हमरा बुझा रहल अब हमसब कोन अइसन कार्यक्रम करै छी। पहिले रहलक महिला सब है ना गाँव घरमे है ना घूँघटमे रहैत रहलक है। आब है ना खास करके हमरा सबके है ना मुस्लिम परिवारमे है ना घूँघट से बाहर न। आब हमरा बुझा रहल है हम एगो मुस्लिम परिवार से छियै, गाँव घरमे है ना आब होइ छै ने बहुते आदमी दबावमे, मगर हमसब यहाँ पर हम जे यहाँ एहि पद पर जे अयलियै कोनो दबावमे न, घर परिवार से एकदम पूरा बढ़िआँ तरीकासँ घर परिवारमे अब हो गेलक ससुरजी हो गेलक, सासूजी होलक, हस्बैंड हो गेलक, तऽ बहुते आदमी रहै छै दबावमे। तऽ ई दबाव है ना अभी बहुते है ना चेंज आ रहल हब। ऐसा ही करके है ना सब सम्पूर्ण जते महिला हब आब है ना कोनो कार्यक्रम करै छै तऽ है ना घूंघट से बाहर आ करके आ कहों पर बजैली तऽ आ करके अपन है ना बात है ना बढ़िआँ से है ना रख सकैए। बहुत है ना धीरे धीरे है ना बहुत अथी परिवर्तन अयलक है। आब यहाँ पर है ना नेपाल सरकार है ना उपाध्यक्ष के है ना महिला के रूप में खास करके है ना महिला के है ना उपाध्यक्ष के है ना पद मिललक है। तऽ खास करके महिला के एहि लागी कि महिला सबके कोनो ऐसन समस्या होय तऽ महिला है ना समझ सके, महिला के है ना जानकारी हो पड़े, खास करके एहि लागी। तब कोनो ऐसा महिला भी तो खुल करके यहाँ पर हमरा से बात करिए, कोनो अथी न कोनो जैसे कि होइ छै ने लाज धाक होइए हमरा सबके गाँव घरमे होइए, ओ कोनो अथी नहि, बढ़िआँ से ना बात करिए। ताहिके लागि है ना गाँवो घरमे जाइ छै तऽ महिला सब है ना खुश होइ छै, से कमसँ कम हमरा बीचमे तऽ कोइ महिला तऽ अयलक है ना कमसँ कम, तऽ हुनकरो सबके बहुत खुशी होइए। ताहिके यहाँ पर अहाँ से कहली अभी न्यायिक समितिके जे बारेमे, यहाँ पर न्यायिक समितिके संयोजक ऑलरेडी है ना उपाध्यक्ष हो रहल है हरेक नगरपालिका गाउँपालिका सबमे। यहाँ पर है ना पति पत्नी के भी मुद्दा आ रहल हब। अब जैसे कि हमरा सबके हो गेलक न्यायिक समिति के है ना जे देले बा अधिकार जे हब, तो ओहिमे हो गेलक आरी धूर उहो है ना हमरा सबके मुद्दा आ रहल है। जैसे कि है ना खेती बाड़ी के है ना उहो सब आ रहल हब। अब हो गेलक पति पत्नी के जगह जमीन के इहो मुद्दा है ना। जैसे कि अब यहाँ पर हम सब FM मार्फत या है ना कहूँ पर है ना मीटिंग ऐसा हो रहा है तो वहाँ पर जाकर के जनचेतना मूलक जैसे कि कोनो ऐसा कार्यक्रम हो रहा तो न्यायिक समिति के ज़्यादा है ना वहाँ पर फॉलोअप कर रहल छै, से है ना जनता में जन कम से कम न्यायिक समिति के बारे में है ना जानकारी हो, जानकारी होकर के बाहर ना जा करके जैसे कि हो गेलक अदालत में प्रहरी में जा रहा है।
यस क्षेत्रकै महिलाहरूको विषयमा कुरा गर्दा हामीले यहाँकै महिला शाखाकी रचना झासँग केही कुराकानी गरेका थियौँ।
महिलाहरूमा यस्तो थियो कि अब समूह समिति महिला विकासको कार्यक्षेत्रमा त पहिला समूह समिति गठन हुन्छ, त्यसपछि संस्थामा जान्छ र महिलाहरू यसमा महिला विकासको एउटा लक्ष्य यो हो कि महिलाहरूलाई कस्तो महिलालाई समूहमा आबद्ध गराउने, सबभन्दा पहिले पढे लेखेको महिलालाई नराख्ने, सबभन्दा पहिले ग्राह्यता दिने नपढेको, त्यसपछि एसएलसी के अरे टेस्ट परीक्षा हुन्छ त्योभन्दा अन्डरको महिलाहरूलाई राख्ने, गरिबलाई राख्ने, के अरे विपदमा परेकोलाई राख्ने, त्यसपछि जातीय रूपले पछि परेको छ त्यस्तालाई राख्ने र त्यस्तो महिलाहरूलाई समूह समितिमा गठन गर्दा पहिला धेरै गाह्रो भयो हामीलाई फिल्डमा काम गर्दा, किनभने तिनीहरू पढे लेखेको थिएन। यो समिति यो ब्याङ्क जस्तो आउँछ हामीलाई ठगेर जान्छ कि भन्ने डर थियो। तर यो स्थानीय निकायमा आउँदा अफिस हुँदा पनि समूह समिति धेरै गठन भयो र स्थानीय निकायमा आउँदा अब हाम्रै गाउँ नजिक अफिस भयो, यो ब्याङ्क लुटेर गए पनि हामी नजिकमा हुन्छौँ भन्ने पनि विश्वस्त भयो र यो समूह समिति बढाउनलाई महिलाहरूलाई समूह समितिमा आबद्ध गर्यो र महिलाहरू पनि अब इच्छुक, धेरै इच्छुक छ कि अब एउटा दुईटा जनचेतना कार्यक्रम होस्, यहाँ सरसफाइबाट खानेपानीबाट पनि कार्यक्रम भइरहेछ, कृषिबाट पनि भइरहेछ। अब कसरी हामी यो आफ्नो गाउँपालिका नगरपालिकामा आबद्ध हुन्छौँ कि सबै कुराको जानकारी हुन्छ हामीलाई, महिला विकास तर्फबाट होस् कि शिक्षाबाट होस् कि स्वास्थ्यबाट होस्, कुन माध्यमबाट हामी छेड्न सक्छौँ भन्ने उनीहरूको पनि चाहना छ र उनीहरू धेरै इच्छुक भयो। र पहिला अलिकति उनीहरूलाई आफैमा म्याडमले भन्नुभयो कि आफैमा उनीहरू अलिकति ऊ हुन्थ्यो कि कसरी जाने घरभन्दा बाहिर, तर अब पदाधिकारीमा पनि अब उपाध्यक्षमा र अध्यक्षहरूमा मेयर उपमेयरमा महिलाको सिट दियो, उनीहरू पनि धेरै जागरुक भयो कि अब महिलाले पनि यति गर्न सक्छ भनेर हामी एउटा समूह गठन गर्न सक्दैनौँ, हामीले एउटा तालिम चलाउन सक्दैनौँ, हामीले एउटा सिप विकास तालिम दिएर हामी केही उन्नत गर्न सक्दैनौँ। महिलाहरू पनि अब ढुक्क जस्तो आफैमा देखिन्छ।
यस अहिलेको उसमा चाहिँ जस धेरै अग्रसर
धेरै अग्रसर भइसकेको छ पहिलाभन्दा। अहिले त झन् तराई मधेसमा त यो निर्वाचनले गर्दा त झन् उत्सुक भएको छ महिलाहरू।
कस्तो छ अनि तपाईँहरूले यहाँबाट के कस्तो तालिमहरू चाहिँ सञ्चालन गर्नुभएको छ महिलाहरूको लागि?
अहिले त यसपालि त अलि ढिलो भयो परिषदको कारणले गर्दा, तर अहिले जस्तै समूह समिति गठन एउटा यहीँको वार्ड नम्बर 3 मा भयो भटोलियामा। अब बजेट उपाध्यक्षज्यूले आफ्नो महिलातर्फको लागि धेरै प्रेसर गर्नुभयो कि धेरै बजेट छुट्याउनु महिला र बालबालिकाको लागि, सबभन्दा पछि परेको त महिला र बालबालिका हो, त्यो छुट्याउनु भएछ बजेटहरू, कार्यक्रमहरू बनाएको छु। जनचेतना प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम, अब समूह समितिमा जुन आधारभूत हुन्छ आधारभूत तालिमहरू कसरी समूह समितिलाई चलाउने र सबभन्दा फोकस हामी प्रजनन स्वास्थ्यमा गरेछौँ कि यो बालविवाह त्यसमा बाल विकास क्लासहरू हुन्छ, त्यसपछि त्यसमा सरसफाइको क्लासहरू हुन्छ। अब हाम्रो गाउँपालिकामा पहिला यो एकडारा गाउँपालिकामा किशोरी शिक्षाहरूको पनि समूह थियो, तर विघटन भयो क्या अफिसले अब स्टाफको कमीले होस् वा अन्य कमीले होस् त्यो विघटन हो, त्यसलाई पनि अब समेट्ने हो हामी।
यहाँ मस्जिद, महारानी स्थान, ब्रह्म स्थान लगायतका धार्मिक महत्त्व बोकेको स्थानीय पर्यटन सम्भावित क्षेत्रहरू छन्। कृषिमै निर्भर भएको हुनाले पनि यस क्षेत्रमा उद्योग कल कारखानाहरू त्यति छैनन्, जसको सकारात्मक पक्ष चाहिँ यस क्षेत्र शान्त र प्रदूषण रहित छ। तर विगतमा बाढी प्रभावित क्षेत्र भएकोले तटबन्धन बने पश्चात यहाँका स्थानीयले राहत पाएका हुन्।
पोहोर साल भनौँ न अब यस्तो भयो कि हामी अब नबुझेर हो कि हरेक क्षेत्रमा मैले अब आफ्नो बजेट विनियोजन गर्न सकेन। आगामी दिनमा मैले सबै शीर्षकमा हाम्रो गाउँपालिका स्तरीय, वडा स्तरीय सबैमा बजेट, सबै शीर्षकमा बजेट राखेको छु। सबै शीर्षकहरूलाई म काम गर्दै जाँदैछु। अब कृषिमा, खानेपानीमा, शिक्षामा, स्वास्थ्यमा सबैमा म महिलामा, दलितमा, जनजातिमा सबैमा अब विकासको कार्यक्रम, शिक्षाको क्षेत्रमा शिक्षाको कार्यक्रमहरू, विभिन्न किसिमका कार्यक्रमहरू गर्ने सोच राखेको छु। र तराईमा सबभन्दा ठुलो समस्या भनेको तपाईको बाटोघाटोको समस्या हुन्छ। पानी नालाको समस्या धेरै अवरुद्ध हुन्छ। त्यस्तै त्यस्तै कार्यक्रममा मैले बजेट शीर्षक छुट्याएर आगामी दिनमा सबैतर्फ मेरो सोच छ कि म विकास गरौँ भनेर।
हामी यस गाउँपालिकाको प्रत्येक ओडामा फिल्ड भिजिटकै क्रममा पुगेका थियौँ र प्रत्येक ओडाले आफ्नो बजेट तथा योजना प्राथमिकतामा बाटो निर्माणलाई प्राथमिकता दिएको रहेछ। प्रत्येक दलित बस्तीमा पीसीसी ढलान गरिएका बाटो निर्माण यो आर्थिक वर्ष 2075-76 मा सम्पन्न भएको हो। जनप्रतिनिधि भएसँगै आफ्नो ओडाबाट गरिएका कामहरूबारे 3 नम्बर ओडाध्यक्ष यसरी बताउनुहुन्छ।
पहिला त हामी जनप्रतिनिधि निर्वाचन भएपछि हाम्रो यहाँ त्योभन्दा अगाडि बाढी पीडितले बगाएको थियो बाटोहरू। त हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई समन्वय गरी त्यो बेलामा बजेट पनि चलेको थिएन। र हामीले मर्मत सम्भार स्थानीय चुनाव, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुँदाखेरि बाटोहरूको मर्मत गराएको थियो। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ वार्डमा चाहिँ पिसिसी ढलानको काम, सानोतिनो गल्ली कुची छ नि हाम्रो गाउँघरमा, मेन रोडमा त सधैँ काम हुन्थ्यो पहिला पनि, तर त्यो सानोतिनो बाटोमा चाहिँ अहिलेसम्म केही भएको थिएन। त हामीले त्यही योजना बनाएर त्यही बाटोलाई प्राथमिकता दिएको थियो 74-75 को बजेटमा। यसपालि त्यसैबाट बाँकी भएका योजनाहरू राखेका छौँ। तर विद्यालयमा पनि हामीहरूले लागे विद्यालयहरूमा चाहिँ सधैँ अनुगमन हामीहरूले गर्दैछौँ। विद्यालय पठन पाठनमा यहाँ त यसपालि भएर हामी सबै विद्यालयलाई समिति पनि गठन गरिसकेका छौँ। र हाम्रो सिँचाइमा पनि त अहिलेसम्म त्यति त हुनपर्ने अहिलेसम्म गरेको छैन, तर अलि सिँचाइमा पनि हामीहरूले काम गरेका छौँ।
स्थानीय तहलाई प्रविधि मैत्री बनाउन सञ्चारको भूमिका अथक हुने गर्दछ। तर यस गाउँपालिकाको कार्यालय बाहेक वडा कार्यालयहरूमा नेटको सुविधा अझै पुगिसकेको भने छैन।
जनप्रतिनिधि भएपछि पोहोरको बजेट हामीले अब प्रायः जसो दलित बस्तीमा बाटोघाटोमा दिएको छु। पहिलो प्रायोरिटीमा दलित बस्तीलाई दिएँ। अब दलित बस्तीमा त बढी फोहोर हुने, बच्चाहरूको बढी के भन्ने सन्चो नहुने खाले त्यो फोहोर भएको कारणले गर्दा म प्रायः म आफ्नो दलित जो चारवटा गाउँ पर्छ मेरो वाडामा, यो चारवटै गाउँमा दलित बस्तीको लगभग 95% पिसिसी ढलान म गरिदिएको छु। पहिलो प्रायोरिटी म त्यहाँ दिएको छु। जस्तै डोम, चमार, हैन, दास, खत्वे यिनीहरूको टोलमा सबै ठाउँमा पिसिसी ढलान गरिदिएको छु पोहोरको बजेटमा। अनि अब धर्मस्थल हामी टेकअप गरेँ, जस्तै बगिया ब्रह्मस्थान, कोल्हुवा ब्रह्मस्थान, हैन, उहाँ बिल्डिङहरू पनि बनाइदिएको छु, त्यो मन्दिरहरू पनि बनाइदिएको छु। त्यसपछि स्कुलको पनि हामी गरेका छु।
त्यहाँ कोल्वा स्कुलमा पनि एउटा बिल्डिङ अधुरो रहेछ, त्यहाँ पनि भएछ। यहाँ हाम्रो बगिया स्कुलको त्यहाँ प्राइभेट स्कुल देख्नुभयो होला, त्यो स्कुलको पनि हामी अब खास गरिकन म के ध्यान दिएँ कि अब स्कुल, मठ मन्दिर यिनीहरू त सबैको हुन्छ, कुनै जात धर्मको हुँदैन हैन। अब स्कुलको विकास भएपछि सबै ठाउँको विकास भइहाल्यो, सबै जात धर्मको विकास भइहाल्यो। जहाँसम्म बाटोको कुरो आयो त्यसमा हामी दलित बस्तीलाई पोहोरमा प्रायोरिटी दिएँ। यसपालिको बजेटमा यही बाटो अगाडि जान्छ, यहाँ रातो नदी छ एउटा, यो खोलामा हामी पक्की पुल माग गरेका छौँ। त्यसको डिपिआरको लागि पनि 5 लाख रुपियाँ म छुट्याएको छु। ऊ पनि डिपिआर पुरा उ भइसकेको छ, ऊ पनि पैसा पनि फाइसट भइसकेको रहेछ यसपालिको बजेटमा। त्यसपछि यही प्रावि स्कुल रहेछ, आधारभूत प्रावि बगिया, त्यसमा 1 लाख रुपियाँ हामी दिएको थियौँ माटो मेन्टेनेन्स गर्नको लागि। उहाँ पनि यो त्यो काम पनि सम्पन्न भइसकेको रहेछ यसपालि। त्यसपछि यही बगिया ब्रह्मस्थानको अधुरो भवन थियो, त्यो भवन पनि लगभग 7 लाख रुपियाँ म त्यसमा राखेको थिएँ, ऊ पनि फाइनल भइसकेको रहेछ, पेमेन्ट पनि भइसकेको रहेछ यसपालिको बजेटमा। पिसिसी ढलानको लागि म यही बगिया गाउँमै राखेको छु, त्यो अहिले भएको छैन, सुरु भएको छैन। मेन खास हाम्रो गाउँपालिकामा हाकिम साहब नहुँदाखेरि अलि अप्ठ्यारो भइरहेछ हामीलाई, कोही हाकिम छैन, काम गर्न अलि अप्ठ्यारो भइरहेछ। अनि एक दुईवटा बाटोको पनि 5-5 लाख रुपियाँ राखेको छु। अब जस्तै तपाईँ त्यो बर्दिमा सडक खण्डदेखि कुलवा स्कुल जानुभयो होला है, त्यो चोकदेखि पूर्वपट्टि जानुभयो होला, त्यसमा पनि म 5 लाख रुपियाँ राखेँ। बाटो धेरै बिग्रिया रहेछ, बच्चाहरूलाई आउन जान अप्ठ्यारो हुन्छ, त्यसमा पनि म 5 लाख रुपियाँ हालिदिएको छु। त्यो पाखरको बोट छ एउटा ठुलो त्यहाँ बनाएको छ, त्यहाँ चाहिँ म राखिदिएको छु। अब यही नै हो, यति नै हाम्रो यसपालिको बजेटमा।
आगामी के कस्तो यो क्षेत्रमा चाहिँ बजेट विनियोजन गर्ने सोच्नु भएको छ हजुरले अहिलेसम्मको उसमा?
अब जहाँसम्म मेरो सोचाइअनुसार यदि भन्नुहुन्छ भने सब एउटै कुनै अब बाटै नै बनाइदिएपछि समाजको विकास हुँदैन। हामी के सोचेको छौँ भनेदेखि सबै क्षेत्रमा अब जस्तै महिलाहरूको पोषणै ऊ छ होइन, त्यसमा पनि हामीहरू बजेट राखि नै रहेको छु। सबै जातहरूको अब कहाँ के बनाउनु परिरहेछ त्यहाँ हामीलाई उताबाट आउँछ त्यो हामी गरिरहन्छौँ।
अलिकति अब हजुरको यो वडा मात्र नभएर होइन, समग्र यो गाउँपालिका पर्ने जति पनि क्षेत्र छ नि होइन, यहाँ विपद व्यवस्थापनको लागि चाहिँ हजुरहरूले के कस्तो कार्ययोजनाहरू बनाउनु भएको छ?
विपद व्यवस्थापनमा पनि यसपालि हामीले बजेट राखेका छौँ। गाउँपालिका स्तरीय हामी परिषद हुँदाखेरि हामी राखेका छौँ। अब जस्तै आगजानी भयो होइन, हामीले त्यहाँबाट गाउँपालिका यहाँबाट सिफारिस गर्छु, गाउँपालिकाबाट क्षतिपूर्ति हामी दिन लगाउँछौँ। अस्ति हामी सशस्त्र क्याम्पमा केही सामानहरू पनि किनेर दिएको छु कि इमिडिएट तपाईँहरू गर्नको लागि के के गर्नुपर्छ भने उहाँहरूले पनि सामान किनेर दिएको छु। गाउँपालिका स्तरीयबाट हामी वाडाबाट दिन सक्दैन, हाम्रो वाडाको न खाता न फाता केही हुँदैन, जस्तै त्यो गरिरहेको छु। प्रायः अब कुनै त्यस्तो आग मधेसमा खास गरिकन आगजनीको बढी डर हुन्छ, डढेलो आगजनीको डर हुन्छ हामीले यहाँ। त हामी यहाँबाट सिफारिस गरेपछि गाउँपालिकाबाट इमिडिएट केही क्षतिपूर्ति हामी दिन लगाउँछौँ।
हामीले अलिकति अब सबैतिर घुम्दाखेरि थाहा पाएको कुरा चाहिँ के भनेदेखि गाउँपालिका कार्यालय बाहेक अन्य वडाहरूमा चाहिँ अब नेटको होइन जस टेक्निकल सुविधा छैन होइन, नेट अझै व्यवस्था भइसकेको छैन, किन होला सर त्यो चाहिँ?
अब खास गरी के छ कि यो अब नयाँ संरचना भएर अब हाम्रो यो गाउँ सहरभन्दा अलिक टाढै पर्यो हाम्रो गाउँ, पूर्ण रूपले हाम्रो गाउँपालिकै भनौँ न, एक डाँडा गाउँपालिकै डेभलप थिएन पहिलादेखि। अब यसपालि 81 अब नेटको व्यवस्था गरिदिनु पऱ्यो, सरकारको नीति त्यस्तो आयो, सबै अब बिस्तारै बिस्तारै हुँदै गइरहेछ। अब यही यताबाट आयो, यही बाटोमा हेर्नु, अब नेटको पनि तार गरि नै रहेछ, अब बिस्तारै बिस्तारै होला नि, एक वर्ष त बित्या हो।
हजुरहरूको भनेपछि काम गरेको अनुभव अहिले जस्ट एक वर्ष हुँदैछ है हजुरको?
एक वर्ष, 1-1.5 वर्षै नाङ्गिसकेको रहेछ।
आगामी दिनमा चाहिँ अब जस बिस्तारै गर्ने
बिस्तारै हुँदैछ। हाम्रो पालिका स्तरीय पनि कार्यक्रम भइ नै रहेछ, हाम्रो मेयर साहबको पनि ध्यान त्यति नै रहेछ होइन, सबै वाडा कार्यालयलाई नेटबाट कनेक्सन जोड्ने उहाँ बढी नै चिन्तित देखिराख्नु थिङ्क गरिराख्नुहुन्छ कि नेटमा जोड्नु पर्यो वा सबै वाडाको जोड्नु पर्यो।
खानेपानी सरसफाईको क्षेत्रमा यस गाउँपालिकाले 50 लाख बजेट विनियोजन गरेको छ र हामी फिल्ड भिजिटकै क्रममा यहाँको स्वास्थ्य चौकीहरू पनि गएका थियौँ।
छुवाछुतको हकमा यस गाउँपालिका क्षेत्र निर्मूल नै भइसकेको त छैन, तर बिस्तारै न्यूनीकरण हुने क्रममा छ।
मेरो घर महोत्तरी जिल्ला, म एकडारा गाउँपालिका साबिक वार्ड नम्बर 2 एकडारा, हालको एकडारा गाउँपालिका वार्ड नम्बर 1 मा एकको म वडा अध्यक्ष, म रैहान रजा अन्सारी, म नेपाली कङ्ग्रेसबाट विजय प्राप्त गरेको।
हजुरले अब यो निर्वाचन भएर जनप्रतिनिधि भएर आइसकेपछि हैन, आफ्नो कार्यभार सम्हालिसकेपछि हैन, गर्नुभएका जति पनि कार्यक्रम इभन अब कार्यान्वयन गरिएको योजनाहरू के के थियो त सर, त्यो अलिकति बताइदिनु।
यो चाहिँ 74-75 को चाहिँ हाम्रो चाहिँ विजय प्राप्त गरेपछि चाहिँ गाउँ कार्यपालिकाबाट प्रत्येक वाडामा 1 करोडको चाहिँ हामीहरूको यो योजनाको कार्य थियो, जसमध्ये 95 लाखको मैले काम गरेँ, 5 लाखको काम भएन। त्यो अहिले यो 75 क्षेत्रमा त्यसको हुन्छ। यस वाडाको प्रथम चाहिँ यस वाडाको चारैतर्फबाट बाउन्ड्री वाल, टोयलेट, यो वाडा कार्यालयमा चाहिँ केही थिएन। वाडा कार्यालयको चाहिँ मतलब कि जग्गाको रजिस्ट्रेसन पनि गराएँ। त्यसपछि यो ढलान थियो, यसमा पनि 10 लाखको थियो, ढलानमा 40 लाखको थियो, त्यो पनि ढलान भइसक्यो। एउटा ढलान 30 लाखको थियो, त्यो पनि भइसक्यो। वाडा कार्यालयतर्फ आएको रोडमा चाहिँ माटो र ग्रेभल गर्ने कार्य 5 लाखको थियो, त्यो पनि भइसक्यो 74-75 को। र एउटा चाहिँ यो 10 लाखको चाहिँ कलभर्ट थियो, त्यो बजार जाने चाहिँ यो कलभर्ट कुलोमा कलभर्ट 10 लाखको योजना त्यो पनि भइसकेको छ। बाधा विरोध भएन, जनमतमा हुँदै रहन्छ यस्तो बाधा विरोध। त्यसपछि यो 75-76 को चाहिँ 65 लाख छ, जसमा चाहिँ अहिले काम सुरुवात भएको छैन, टेन्डरमा नै जाने विचार राखेको छु हैन, मैले लेखेर चाहिँ गाउँपालिका पठाइदिएको छु।
जनप्रतिनिधि र कर्मचारीको संयोजकत्वमा अघि बढ्ने स्थानीय तहमा व्याप्त समस्या भने अहिलेको सन्दर्भमा कर्मचारी अभावको समस्या नै हो र कर्मचारी अभावले गर्दा कामहरू प्रभावित भएको बताउनुहुन्छ 5 नम्बर ओडाका ओडाध्यक्षज्यू।
हम यहाँ के जनता से कहै छी कि बढ़िया रहे, आपस में मिलजुल के रहे, विकास प्रति ज़्यादा ध्यान दे, खाए प्रति कम जाए, विकास प्रति ज़्यादा ध्यान दे, विकास देखे जे आदमी बढ़िया है बढ़िया विकास करे वही प्रति जाए, चुनाव में भी वही आदमी के खोजे, ये दारू मछली के चक्कर में न पड़े और वोट के गमाए न। जनता से हम ये कहै चाहै छी।
तराईमा हैन मधेसमा कस्तो अवस्था छ अब जुन यो विकासको लागि भनेर हैन तपाईहरुले त अब गरिराख्नु भएको छ हैन, तर अब कतिपय ठाउँमा चाहिँ विकास अलिकति विकासको योजनाहरू पनि लिएर आउन सकिरहेको छैन नि त हैन, त्यसमा के भन्नुहुन्छ?
विकास के योजना सब हमरा सबके मिल गेलै, कर्मचारी के वजह से विकास सब कर्मचारी के कमी के वजह से विकास सब में पीछा है, विकास न हो पाबै छै। जैसे अधिकृत अभी गाउँपालिका में न है, अब कहिया आते न आते तै के बादे हमरा सबके विकास शुरू होते, तो वही में लेट होते कर्मचारी के काम से।
यस क्षेत्रका बालबालिकाको निम्ति बालमैत्री योजना, बाल क्लब गठन, महिलाहरूको निम्ति सिपमूलक तालिम, कम्प्युटर तालिम लगायतका योजनाहरू आगामी दिनमा राख्न गइरहेको छ यस गाउँपालिका। समृद्धिको बाटोमा अग्रसर एकडाँडा गाउँपालिकाले आगामी दिनमा सबै क्षेत्रलाई प्राथमिकतामा राखी निरन्तर कार्य गर्दै गएमा नमुना गाउँपालिका बन्न धेरै समय लाग्ने छैन।
दर्शकवृन्द, महोत्तरी जिल्लाको एकडारा गाउँपालिकाको कार्यक्रम सँगसँगै आजको लागि हाम्रो कार्यक्रम यति नै। अवश्य पनि यहाँहरूले हाम्रो यस कार्यक्रम हेरेर केही जानकारी लिनुभयो होला भन्ने आशा राख्दै आजको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यदि यहाँहरूको हाम्रो यस कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव केही छ भने हामीलाई मेल गर्न नभुल्नुहोला। हाम्रो मेल आइडी रहेको छ mediakestrel@gmail.com र यहाँहरूले हाम्रो यस कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा यहाँहरूले सर्च गर्नुपर्नेछ केस्ट्रल मिडिया। हस् त आजको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।